नमस्कार, साप्ताहिक कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको कार्यक्रम कृषि र प्रविधिलाई हामी दुई चरणमा प्रस्तुत गर्ने गर्दछौं। पहिलो चरणमा कृषि र प्रविधिमा भएका गतिविधि र लमजुङमा महिलाहरूले सामूहिक रूपमा बंगुर पालन गरेको बारेमा रिपोर्ट प्रस्तुत गर्दैछौं। त्यसैगरी दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी नार्कको 23औं वार्षिक उत्सवका अवसरमा विभिन्न व्यक्तिले दिएको शुभकामना तथा नार्कको भूमिकाका बारेमा दिएको टिप्पणी प्रस्तुत गर्नेछौं। कार्यक्रमको सुरुमा हामी कृषि र प्रविधिमा भएका गतिविधि प्रस्तुत गर्दैछौं।
नेपालमा पनि अन्तर्राष्ट्रिय पारिवारिक खेती वर्ष 2014 मनाइने भएको छ। अन्तर्राष्ट्रिय पारिवारिक खेती वर्ष 2014 राष्ट्रिय कार्यान्वयन समिति नेपालले बिहिबार राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा यो कुराको जानकारी दिएको हो।
2014लाई अन्तर्राष्ट्रिय पारिवारिक खेती वर्ष मनाउने निर्णय गरेको थियो। त्यसै अनुसार अहिले संसारभरिका 100 भन्दा बढी राष्ट्रहरू जहाँ खेतीपातीको मुख्य व्यवसायहरू अँगालेका देशहरू छन्, ती सबै देशहरूले चाहिँ यो अन्तर्राष्ट्रिय पारिवारिक खेती वर्ष मनाइरहेको छ र नेपालले पनि केन्द्रीय स्तरमा राष्ट्रिय कार्यान्वयन समिति गठन गरेर 2014 जनवरी 1 देखि नै विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको हो र यो कार्यान्वयन समितिमा नेपालका कृषिसँग सम्बन्धित रहेका केन्द्रीय निकायहरू अर्थात् राष्ट्रिय स्तरका निकायहरू, 20वटा निकायहरूको संलग्नतामा यो कार्यक्रम अगाडि बढिरहेको हो र नेपाल सरकारलाई 2014मा यो पारिवारिक खेती वर्ष मनाइँदैछ भनेर हामीहरूले गत वर्ष नै नेपालको आर्थिक वर्ष 2069-70मा 70-71को बजेट कार्यक्रममा समावेश गर्दिन यो कार्यक्रमलाई पनि समावेश गर्दिन अनुरोध गरेका थियौँ।
नेपाल सरकारको सचिव स्तरको 2070 चैत 19 गते बसेको बैठकले अन्तर्राष्ट्रिय पारिवारिक खेती वर्ष मनाउन राष्ट्रिय कार्यान्वयन समिति गठन गरेको हो। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको गरिबसँग लड्नका लागि खाद्य सुरक्षा र सम्प्रभुताको खोज हो। नेपाल सरकारले अन्तर्राष्ट्रिय पारिवारिक खेती वर्ष 2014 का लागि 1 करोड बजेट विनियोजन गरेको छ।
अहिले हामी देश हाम्रो नेपालले थुप्रो चिज किनेर खानु परेको छ, तर उर्वरा जमिनलाई घडेरीको रूपमा, घरको रूपमा वास्तवमा खण्डीकरण गरेर आज बालुवा र गिटीले छोपेर बसेको छ जहाँ उत्पादन गर्ने जमिन। यो हुन हुँदैन। अब सबै जमिन चाहिँ खाली राख्न हुँदैन र सरकारले पनि यसमा ध्यान दिनुपर्छ र हामी नै किसानै के कुरा उठाउने तत्परमा छौँ भने जसले बाँझो जमिन राख्छ त्यो सरकारले खोज्नुपर्छ। जमिन बाँझो राख्नको लागि कसैलाई त्यो अधिकार छैन र त्यो बाँझो जमिन राख्न हुँदैन भन्ने नारा हामी आफै राख्छौँ र जमिनमा खण्डीकरण गर्न हुँदैन भन्ने कुरा पनि हामीले यो कुराहरू उठाउँछौँ। र अहिले चाहिँ अब भन्ने होइन, गर्न थाल्नु पर्यो र सबैले गर्न थाल्ने ढङ्गले चाहिँ यो अभियानको रूपमा चाहिँ लैजानुपर्छ भनेर हामी अघि हाम्रो धेरै कुराहरू जानकारी रूपमा पनि आछ। र म यहाँहरूको बीचमा अब हामी के गर्दैछौँ भने भोलिबाटै जिल्ला र गाविस स्तरमा हाम्रो समितिहरू बनाउन अब पत्राचार हुन्छ र त्यो जिल्ला र गाविस स्तरको समितिहरूलाई त्यहाँ हामी क्रियाशील बनाएर अनि त्यसपछि यो कार्यक्रमको बारेमा अन्तर्क्रिया गर्ने र त्यसपछि गएर चाहिँ हामीले एक्सनको रूपमा युवा अरू किसानहरू सबै मिलेर पाइलोटिङ गर्ने र परिवारहरू मिलेर ठाउँ ठाउँमा खेती गरेर अनि डेमोन्स्ट्रेसन गरेर त्यो चाहिँ व्यापक रूपमा चाहिँ हामी बाहिर चाहिँ त्यो सम्पन्न भइसकेपछि बाहिर चाहिँ सञ्चार माध्यमबाट चाहिँ कहाँ कहाँ कसले के के गरेको छ त्यसलाई चाहिँ जानकारी गराउने कामहरू गर्छ।
65% कृषिमा आश्रित नेपालले खरबौं रुपैयाँ बराबरको कृषिजन्य वस्तु आयात गरिरहेको बेला यस्ता कार्यक्रमले आयातमा कमी भई निर्यात पनि गर्न सकिने विज्ञहरूको भनाइ छ। अन्तर्राष्ट्रिय पारिवारिक खेती वर्ष व्यापक रूपमा सफल बनाउन पहिलो चरण अन्तर्गत 75वटै जिल्लामा जनचेतना जगाउन गोष्ठी, तालिम, र्याली, पत्रकार सम्मेलन लगायतका कार्यक्रम गर्ने सरकारको योजना छ।
यो पारिवारिक खेती वर्ष सफल रूपमा मनाउनको लागि चाहिँ सबै क्षेत्रबाट चाहिँ सहयोगको अपेक्षा पनि गर्न चाहन्छु र नेपाल सरकार कृषि विकास मन्त्रालयले यसमा धेरै मन्त्रालयहरूसँग सहयोग गरेर हाम्रो गाउँ स्तरसम्म रहेको सरकारी निकायलाई पनि हामी उपयोग गर्छौँ र जिल्लामा खास गरेर मनाउने सिलसिलामा जिल्ला कृषि विकास समन्वय समिति के अरे जिल्ला कृषि विकास समिति छ, त्यो समितिले यसको अगुवाई गर्छ र समन्वय गर्ने गर्छ र त्यहाँ चाहिँ हाम्रो कृषिसँग सम्बन्धित सरकारी गैर सरकारी सहकारी सबै शिक्षालयहरू छ, कलेजहरू छ भने उहाँहरूको पनि संलग्नता हुन्छ र यसलाई चाहिँ हामी पहिलो वर्ष सकेसम्म अब यो के भन्छ हाम्रो जनचेतना गर्ने, सन्देशहरू पुर्याउने र केही जनशक्ति उत्पादन गर्ने, मतलब यो विषयमा हामीले चाहिँ तालिम दिएर केही दक्षता अभिवृद्धि गराउने यो कार्यक्रमहरू छ र यसलाई उपलब्धिमूलक गराउन सकियो भने फेरि अर्को वर्ष चाहिँ हामी यो 14 त बाँकी पनि छ, किनभने 6 महिना बाँकी हुन्छ हाम्रो क्यालेन्डर र चाहिँ उसको अङ्ग्रेजी क्यालेन्डर अनुसार। अनि चाहिँ हामी अर्को वर्षलाई पनि यसले राम्रो सन्देश दियो भनेदेखि चाहिँ हामी अर्को वर्षलाई पनि पैसा केही व्यवस्था गरेर फेरि मनाउने त्यो चाहिँ सोच बनाएका छौँ।
नेपालबाट कृषि क्षेत्रको अध्ययन र अनुसन्धानका लागि करिब 350 किसानका छोराछोरी इजरायल जाने भएका छन्। साना किसान विकास बैंक तथा इजरायल सरकारको संयुक्त प्रयासमा 360 किसानका छोराछोरी इजरायल जाने भएका हुन्। दोस्रो चरणको कार्यक्रम अन्तर्गत आगामी असार महिनामा उनीहरू इजरायल जाने र करिब 10 महिनाको अध्ययनपछि पुनः नेपाल फर्कने साना किसान विकास बैंकले जनाएको छ। देशभर विभिन्न जिल्लामा सञ्चालित सहकारी संस्थाले सिफारिस गरी पठाएका प्रत्याशीबाट गोला प्रथा गरी प्रशिक्षार्थी छनौट गरिने बताइएको छ। प्रशिक्षार्थीहरूले इजरायलको Kinneret College, Ramat Negev Desert Agriculture Research Center, Arava International Center for Agriculture Training सेन्टरमा तालिम प्राप्त गर्नेछन्। पहिलो चरण अन्तर्गत इजरायल गएका 205 प्रशिक्षार्थी भने तालिम पश्चात यही असारमा फर्कँदैछन्। तालिम प्राप्त उनीहरूलाई कृषिमा आबद्ध हुनका लागि बैंकले आवश्यक व्यवस्था मिलाउने बताइएको छ। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत बाली रोग विज्ञान महाशाखाको आयोजनामा यही वैशाख 15 गते काठमाडौँको जितपुर फेदीमा कृषक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। विगत केही वर्षदेखि त्यस क्षेत्रमा गहुँ खेतीमा विभिन्न रोगले गर्दा गहुँको उत्पादन कम हुनुका साथै कृषकहरूले गहुँ खेती गर्न समेत छाड्न थालेका थिए। बढी उत्पादन दिने उन्नत जातका गहुँका साथै यसमा लाग्ने सिन्दुरे रोग तथा अन्य रोगका बारेमा मुक्त गहुँका जातहरू कृषकको खेतमा नै अवलोकन गरी कृषककै सहभागितामा उत्कृष्ट जातको समेत छनौट गरिएको थियो। कार्यक्रममा कृषिसँग सम्बन्धित विज्ञ एवं प्राविधिकहरूका साथै 40 जना कृषकहरूको सहभागिता रहेको थियो। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत बाली रोग तथा विज्ञान महाशाखाको आयोजनामा वैशाख 8 गते काभ्रे पलाञ्चोक जिल्लाको नाला गाविसमा तरकारी बालीमा लाग्ने गाँठे तथा अन्य रोगहरू व्यवस्थापन कृषक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रममा बाली रोग विज्ञान महाशाखाका प्रमुख डाक्टर बैजनाथ महतोले कार्यक्रमको उद्देश्य तथा तरकारी बालीमा लाग्ने रोगहरूबारे जानकारी गराउनु भएको थियो। कार्यक्रममा 50 भन्दा बढी संख्यामा कृषकहरूको सहभागिता रहेको थियो।
भर्खरै प्रस्तुत गर्यौं कृषि र प्रविधि सम्बन्धी विभिन्न गतिविधि। पछिल्लो समयमा सामूहिक रूपमा तरकारी खेतीदेखि लिएर विभिन्न पशुपालनतर्फ आम मानिसको चासो बढ्दै गएको छ। लमजुङका महिला कृषकहरू पनि सामूहिक बंगुर पालनतर्फ आकर्षित भएका छन्। उनीहरू यो व्यवसायबाट पूर्ण रूपमा सन्तुष्टि सँगसँगै आमदानी पनि गरिरहेका छन्।
पूर्वी लमजुङका तार्कुघाट गाउँ विकास समिति वडा नम्बर 1 का महिलाहरू सामूहिक बंगुर पालनमा जुटेका छन्। गाउँकै 9 जना महिलाहरू मिलेर 3 लाख रुपियाँ ऋण लिएर सामूहिक बंगुर पालन सुरु गरेका हुन्। बेरोजगार भएर दुई चार पैसाको लागि सधैँ श्रीमानको आशा गर्ने महिलाहरूले श्लिसा नामक गैर सरकारी संस्थाले सहयोग गर्ने आश्वासन पाएपछि महिलाहरू उत्साहित भएर काम अगाडि बढाएका हुन्। गत वर्ष श्लिसा नामक संस्थाले 3 लाख रुपियाँ बंगुर पालनका लागि खोर निर्माणका लागि सहयोग गरेको थियो। खोरका लागि सहयोग पाएपछि सोही संस्थाबाट वार्षिक 10% ब्याज दरमा 3 लाख रुपियाँ ऋण लिएर महिलाहरूले बंगुर पालन सुरु गरेका हुन्। गएको असार महिनामा 20वटा बंगुरका पाठापाटी ल्याएर पाल्न सुरु गरिएकामा अहिले 32वटा माउ र पाठापाटी बंगुर भएका छन्। यसभन्दा अगाडि 12वटा पाठापाटी समेत बेचेर 50,000 भन्दा बढी आमदानी गरेको समूहकी अध्यक्ष नवीना गुरुङले बताउनुभयो।
कर्मदा नमुना सामुदायिक बंगुर पालन फारम नाम राखेर बंगुर पालन सुरु गरेका महिलाहरूले बंगुरको रेखदेखका लागि दैनिक तालिका बनाएका छन्। एक दिनमा एकजनाको पालो हुने र 9 दिनपछि फेरि पालो दोहोरिने गरी उनीहरूले तालिका बनाएका छन्। आफ्नो पालो परेको बेलामा बंगुरलाई दाना पानी स्याहार सुसार गर्नुपर्ने जिम्मा आफूलाई मात्र हुने अध्यक्ष गुरुङले बताउनुभयो। बंगुरका लागि दाना पनि उनीहरू आफैले निर्माण गर्ने गरेका छन्। बंगुरको स्वच्छ मासु उत्पादनका साथै पाठापाठीहरू समेत बिक्री गर्ने योजना महिलाहरूको रहेको छ। बंगुरको एउटा पाठालाई 4000 देखि 5000 रुपियाँसम्ममा बिक्री गर्न सकिने उनीहरूले बताएका छन्। हाल 50 वटासम्म माउ बंगुर पाल्न सकिने गरी निर्माण गरिएको खोर आधुनिक नमुना खोर रहेको छ। भविष्यमा वार्षिक 10 लाख बराबरको कारोबार गर्ने लक्ष्य लिएका महिलाहरूले बंगुर बेचेर आएको नाफाको 1% गरिब तथा विपन्न परिवारका बालबालिकाहरूका लागि शिक्षामा खर्चिने योजना बनाएको अध्यक्ष गुरुङले जानकारी दिनुभयो। पछाडि परेका महिलाहरूलाई आय आर्जन गर्न सकिने बनाई व्यावसायिक बनाउने संस्थाको उद्देश्य रहेको श्लिसा नेपाल लमजुङका टिम लिडर केशव अधिकारीले जानकारी दिनुभयो। पूर्वी लमजुङका तार्कुघाट गाउँ विकास समितिका महिलाहरूलाई बंगुर पालनमा सहयोग गरेको श्लिसा नामक गैर सरकारी संस्थाले अहिले विभिन्न गाविसहरूमा आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिरहेको जनाएको छ।
श्रीमानको भरमा आश्रित लमजुङका महिला कृषकहरू सामूहिक बंगुर पालन पछि अहिले उल्टै घर खर्चको लागि श्रीमानलाई सघाउन सक्षम भएका छन्। सम्बन्धित निकायले यस्ता खालका कार्यक्रम ल्याएर साना लगानीतर्फ पहल गरेमा आम मानिसको कृषि व्यवसायप्रतिको चासो बढ्ने थियो। विश्रामपछि नार्को 23औं वार्षिक उत्सवका अवसरमा विभिन्न व्यक्तिले दिएको शुभकामना तथा नार्को भूमिकाका बारेमा दिएको टिप्पणी प्रस्तुत गर्नेछौं। विश्रामपछि पुनः स्वागत छ साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा। यो कार्यक्रम तपाई हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले वैशाख 25 गते 23औं वार्षिक उत्सव मनाउँदैछ। नार्क यस अवसरमा आफूले अनुसन्धान गरेका विभिन्न बाली लगायत विभिन्न प्रविधिका बारेमा जानकारी गराउन प्रदर्शनी पनि गर्ने तयारीमा जुटिरहेको छ।
यो वार्षिक दिवस चाहिँ अब जुन 25 गते हामी मनाउन गइराखेका छौँ, यो चाहिँ निकै चाहिँ उत्साहजनक रूपमा हुने हामीले देखिराखेका छौँ। 24 गते हामीले पत्रकार सम्मेलनको आयोजना गरिराखेका छौँ। त्यहाँ विभिन्न कृषिमा, कृषि अनुसन्धानमा संलग्न विभिन्न कृषिका विभिन्न महाशाखाहरूका चाहिँ प्रमुखहरू लगायत हामीले चाहिँ पत्रकार साथीहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र पत्रकार र हाम्रो कृषि विज्ञहरूको बिचमा चाहिँ अन्तर्क्रिया गर्ने कार्यक्रम छ 24 गते र 25 गते हाम्रो एउटा समारोहको चाहिँ आयोजना गरिँदैछ यहाँ खुमलटार नारी कम्प्लेक्समा। 25 गते को कार्यक्रम समारोहपछि हामीले 25, 26 र 27 गते कृषि अनुसन्धान परिषदले उत्पादन गरेका चाहिँ विभिन्न कृषि प्रविधिहरूको बारेमा जानकारी दिने उद्देश्यले यहाँ कृषि अनुसन्धान प्रदर्शनीको पनि हामीले यो खुमलटार कम्प्लेक्स नारी कम्प्लेक्समा आयोजना गरेका छौँ र त्यसमा चाहिँ हामीले चाहिँ हाम्रा कृषि अनुसन्धान परिषद अन्तर्गतका विभिन्न महाशाखाहरूको स्टलहरू उनीहरूले उत्पादन गरेका चाहिँ प्रविधिहरूको बारेमा जानकारी दिने उद्देश्यले उनीहरूले चाहिँ स्टलहरू राख्नेछन् र त्यहाँ विभिन्न किसिमका चाहिँ मानिसहरू आएर सोको चाहिँ स्टलहरूको चाहिँ बारेमा अवलोकन गर्न सक्नेछन्। अब त्यो स्टलमा चाहिँ हाम्रो यहाँ चाहिँ जुन विभिन्न चाहिँ विशेषका चाहिँ महाशाखाहरू छन्, जस्तै माटो विज्ञान महाशाखा छ, रोग विज्ञान महाशाखा छ, किरा विज्ञान महाशाखा छ, जैविक प्रविधि महाशाखा छ, बिउ बिजन महाशाखा छ, एग्रोनोमी महाशाखा छ, पशुका चाहिँ विभिन्न 4-5 वटा चाहिँ महाशाखाहरू छन्। उनीहरूले अहिले हालसम्म उत्पादन गरेका जति प्रविधिहरू छन् त्यसको चाहिँ त्यहाँ चाहिँ डिस्प्ले गरिन्छ र हामीले के आशा गरेका छौँ भने विभिन्न चाहिँ सम्बन्धित मान्छेहरूले जस्तै विद्यार्थीहरू अथवा अरू कुनै चाहिँ अनुसन्धानकर्ताहरू, शिक्षकहरू र स्वयं चाहिँ नार्कका चाहिँ विभिन्न वैज्ञानिकहरूले र कृषि विभाग, कृषि मन्त्रालयका मान्छेहरूले पनि सोबाट चाहिँ सो अवलोकन भ्रमणपछि, सो अवलोकन कार्यक्रमपछि उनीहरूले चाहिँ नयाँ प्रविधिको बारेमा चाहिँ ज्ञान हासिल गर्न सक्नेछन् भन्ने हामीलाई लाग्दछ। नयाँ कुराहरूमा यो साल हामीले चाहिँ अब केही बालीहरूमा नयाँ जात, नयाँ भेराइटीहरूको चाहिँ विकास गरेका छौँ। जस्तै चाहिँ तपाईँको मकैमा चाहिँ हाइब्रिड चाहिँ रामपुर 2 भनेर विकास गरेका छौँ। त्यस्तै चाहिँ मनोकामना 4, 5 जातका मकैहरू हामीले विकास गरेका छौँ। त्यस्तै चाहिँ धान बालीमा सुक्खा धान 1, सुक्खा धान 2, सुक्खा 3, सुक्खा धान 3 आदि जातका चाहिँ धानहरूको पनि विकास गरेका छौँ। त्यस्तै गहुँ बालीतर्फ चाहिँ हामीले पहाडको लागि उपयुक्त हुने धौलागिरी र गौरा, त्यस्तै विजय तराईको लागि चाहिँ हामीले चाहिँ विकास गरेका छौँ। भिन्न त अब त्यस्तो तात्विक रूपले खास चाहिँ भिन्न नभए पनि हामीले चाहिँ अब हाम्रो प्रविधि विस्तारको लागि चाहिँ मान्छेहरूलाई चाहिँ ताजगीकरण गर्ने, उनीहरूलाई चाहिँ उत्साहित गर्ने र नयाँ थपिएका चाहिँ प्रविधिहरूको बारेमा जानकारी पाउन् भन्ने उद्देश्यले हामीले चाहिँ यो नार्को चाहिँ 23औं वार्षिक दिवस पारेर हामीले हाम्रो प्रदर्शनी चाहिँ आयोजना गर्न गइराखेका छौँ। यसमा चाहिँ के छ भने यो हामीले चाहिँ अब यो काठमाडौँ उपत्यकामा प्रदर्शनी भएको हुनाले उपत्यकाका किसानहरू खास गरेर काठमाडौँ जिल्ला, ललितपुर र भक्तपुर जिल्ला, यी तीन जिल्लाका चाहिँ किसानहरूले चाहिँ अधिक रूपमा चाहिँ फाइदा लिन सकुन् प्रदर्शनीबाट भनेर हामीले सम्बन्धित जिल्ला कृषि विकास कार्यालयहरूलाई चाहिँ अधिकतम चाहिँ रूपमा किसानहरूको सहभागी गराइदिनु हुन भनेर हामीले चाहिँ अनुरोध गरेका छौँ र उहाँहरूको पनि सहभागिता, कृषि विकास कार्यालयहरूको पनि सहभागिताको लागि अनुरोध गरेका छौँ। अवश्य पनि यस उपत्यकाको किसानहरूले चाहिँ हाम्रो कृषि अनुसन्धानले उत्पादन गरेका प्रविधिहरूबाट निकै लाभान्वित हुनेछन् भन्ने हामीलाई लाग्दछ। Thank you. Himalaya टिभीलाई धेरै धन्यवाद छ।
सबैभन्दा पहिला त नेपाल कृषि पत्रकार प्रतिष्ठान हाम्रो जोनातर्फबाट नेपाल कृषि अनुसन्धान परिषद नार्कको 23औं वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत र संस्थागत रूपमा। दोस्रो कुरा के छ भने अहिले नेपालमा जलवायु परिवर्तनका असरहरू देख्न सुरु भइसकेको छ। त्यो असरहरूलाई न्यून गर्नलाई र जलवायु परिवर्तनको असरहरूलाई एक्सेप्ट गर्ने खालका जो प्रविधिहरू छ, विकासहरू छ, कृषिका विभिन्न पाटाहरू छन्, त्यस्ता प्रविधिहरू विकास गरेर, विकास गर्नु मात्रै होइन, कम्तीमा हामीले नीति र प्रविधिहरू साना किसानहरूले कसरी सेप्ट गर्न सक्छन्, उनीहरूको पहुँचमा कसरी पुग्न सक्छन्, त्यस्ता खालका प्रविधि र नीति नार्कले पनि बनाउन सकोस् र त्यसलाई सकभर ग्रामीण भेगका साना किसानहरूको घर दैलोसम्म पुर्याउन सकोस् भन्ने हाम्रो मूल उद्देश्य हो। किनभने नार्कले 10 वर्षसम्म लगाएर एउटा प्रविधि भनौँ, एउटा धानकै बिउ, गहुँकै बिउ उत्पादन गर्ने काम गरिरहेछ। तर समस्या कहाँ छ भने त्यो प्रविधि र विकसित बिउहरू जुन छ त्यो किसानसम्म पुगेको छैन। त्यसमा ग्याप भएको के हो भन्दाखेरि आम सञ्चारको एउटा पाटो छ र त्यो आम सञ्चारको पाटोलाई जहाँसम्म लाग्छ नार्कले त्यो पाटोलाई एक्सेप्ट गर्न सकेका छैन र त्यो एक्सेप्ट गर्नु अनेक अर्को कृषि विकास मन्त्रालयको कृषि विकास कार्यालयहरू हो। नार्कले जे जति विकास गरेका प्रविधि र बिउहरू छन् त्यो किसानसम्म पुर्याउने काम जिम्मेवारी भनेको कृषि विकास कार्यालयको हो। तर पछिल्लो समयमा के देखिएछ भने धेरै पटक बहसको विषय पनि बन्यो, नार्कले जति विकास गरेका प्रविधिहरू छ त्यो कृषि विकास कार्यालय इमान्दारितापूर्वक किसानसम्म पुगाउन सकेन, जसकै कारण थुप्रै यस्ता विकास गरिएका बिउ भयो, प्रविधि भयो नार्कको दराजमा थन्किन बाध्य भएका छन्। यसका लागि अबका दिनमा पनि त्यस्ता गल्तीहरूलाई नदोहोऱ्याउन नार्कसँग कृषि विकास कार्यालय हातैमालो गरेर जानुपर्ने हुन्छ र त्यसका लागि हामी कृषि पत्रकार प्रतिष्ठान पनि हातमालो गरेर जान तयार।
सबैभन्दा ठुलो भूमिका चाहिँ हाम्रो कृषिको क्षेत्रमा हामीले कृषि अनुसन्धानलाई चाहिँ लिएका छौँ। म यहाँहरूलाई अलिकति जानकारी गराउँ, अब इजरायलमा जुन कृषिको प्रविधि एकदमै धेरै राम्रो भएको र संसारमै त्यसलाई चाहिँ सबैले सिक्न लायक बनेको कारणै के हो त भन्दा त्यहाँ हामीले हेर्दाखेरि 200वटा त रिसर्च गर्ने कम्पनीहरू छन्। त्यहाँ रिसर्च गर्ने कम्पनीले रिसर्च गरेर अनि त्यसपछि कुन खेती कहाँ गर्दा हुन्छ भनी त्यो पत्ता लगाएर कुन खेती चाहिँ त्यो ठाउँमा उपयुक्त हुन्छ भनी जाँच पडताल गरेर अनि त्यसपछि किसानलाई त्यहाँ खेती गर्न लगाएको हुन्छ। भनेपछि हाम्रो देशमा कृषि अनुसन्धान छ हैन, विभिन्न क्षेत्रमा हामीले देख्छौँ, तर कृषि अनुसन्धानले जसरी भूमिका खेल्न पर्ने हो कृषि प्रविधिको लागि त्यो हिसाबले गर्न सकेको छैन। अब हामीलाई त्यहाँ दोष त दिन्छौँ, पानी परेन खडेरी भयो भनेर हामी दोष दिन्छौँ, तर इजरायलमा जम्मै वर्षमा दुईचोटि पानी परेको ठाउँमा त्यहाँ संसारलाई चकित पर्ने गरी चाहिँ कृषि उत्पादन गरेको हामी देख्छौँ। भनेपछि यहाँ पनि हामीले त्यो प्रविधिहरू बनाउन सक्यौँ, जस्तै थोपा सिँचाइको कार्यक्रमहरू सञ्चालन गर्न सक्यौँ हैन। अनि थोपा सिँचाइ मार्फत चाहिँ सुक्खा ठाउँमा पनि बर्खामा परेको पानीलाई सङ्कलन गरेर अनि त्यसपछि त्यो बोट बिरुवामा मल, पानी, भिटामिन ठ्याक्कै जरामा पुर्याउने गरी चाहिँ त्यहाँ त्यसरी खेती गरेको हामी देख्छौँ। तर हाम्रो देशमा नार्कले खेल्नुपर्ने भूमिकाको बारेमा म यहाँलाई जानकारी गराउँ। खजुरामा, नेपालगञ्जको बाँकेमा रहेको खजुराको कृषि नार्कमा हामी पुग्यौँ। त्यहाँको डाइरेक्टरसँग कुरा गर्दाखेरि उहाँ निराश भएको अवस्था सुनिन्छ। त्यहाँ औजारहरू खिया लागेको छ, घरमा पानी चुहिएको छ, त्यहाँ बस्न मन छैन, एकदम मन भङ्तारिएको अवस्थाको चाहिँ हामीले त्यस्तो कुराहरू पनि सुन्यौँ। यो आजभन्दा 2-3 वर्ष अगाडिको, 2 वर्ष अगाडिको कुरा हो। र उहाँहरूले अहिलेसम्म बाहिर गएर चाहिँ नयाँ टेक्नोलोजी ल्याउन पाउनु भएकै छैन कि सिक्नको लागि विदेशमा बाहिर अरू ठाउँको पनि चाहिँ उहाँहरूले प्रविधिहरू चाहिँ उहाँहरूले पनि जानेर बुझेर सिकेर हेरेर कतिपय नेपालमा पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यो अवसर चाहिँ उहाँले पाउनु नभएको, हामीले पाउनै सकेनौँ, उहाँको गुनासो त्यो खाले स्थिति छ। त्यस कारणले गर्दा अहिले विद्यमान अवस्थामा रहेको नार्कमा भएका औजारहरू हैन, अनि त्यसपछि त्यहाँका वैज्ञानिकहरू हैन, उहाँहरूलाई नै अझ बेसी गरी नेपालको सरकारले राम्रो लगानी गरेर धेरै जानकार बनाएर धेरै अवसरहरू प्राप्त गराएर अनि त्यसपछि त्यो औजारलाई पनि म्याक्सिमम प्रयोग गर्न सक्ने बनाएर लग्यो भने अनि मात्रै कृषिको क्षेत्रमा अनि हाम्रो चाहिँ कृषि अनुसन्धानलाई चाहिँ व्यवस्थित रूपले अगाडि बढाउन सक्छौँ भन्ने मलाई लागेको छ। अहिले काम चलाउको रूपमा मात्रै रहेको छ, खास यसले राम्रो गति लिन सकेको अवस्था चाहिँ हामीले महसुस गरेका छौँ।
देशलाई एउटा चाहिँ नि सिङ्गो मान्छे मान्ने हो भने नार्कको भूमिका कृषि क्षेत्रमा मुटुको रूपमा हुनुपर्ने हो, तर त्यो चाहिँ अहिले अत्यन्तै हेला गरिएको चाहिँ एउटा निकायको रूपमा चाहिँ राज्यले त्यसलाई चित्रित गरिरहेको अवस्था छ, जसको कारणले गर्दा अहिले हामी कृषि प्रधान देशको अवस्था अब अहिले जगजाहेर छ, सबैलाई थाहा छ। किनभने नार्कलाई हामीसँग चाहिँ अहिले अरबौं रुपियाँको बिउ बिजनहरू विदेशबाट आयात भइरहेको अवस्था छ। विभिन्न बहुराष्ट्रिय कम्पनीहरूका बिउहरू हामी चाहिँ लगाउन बाध्य छौँ। हामीले सुन्दै आएका छौँ मकैमा गेडा नलाग्ने कुरादेखि लिएर धानमा चाहिँ नि दुध नपस्ने या गेडा नलाग्ने कुरासम्मका कुराहरू हामीले सुनिराखेका छौँ। र अहिले पनि कुनै पनि सामान्य एग्रोभेटमा गएर हेर्ने हो भने त्यहाँ देखिने बिउमध्ये 90% भन्दा बढी, अझ 95 भन्दा बढी प्रतिशत बिउहरू चाहिँ सबै आयातित बिउहरू छन्। त्यसको मतलब चाहिँ त्यो सिधै त्यसको सम्पर्क र सम्बन्ध चाहिँ नार्कसँग जोडिन्छ र राज्यले नै त्यसलाई चाहिँ अब बजेट लगभग अहिले टोटल बजेटको कृषि बजेटको चाहिँ 0.2% कति चाहिँ विनियोजन गरेको छ, जुन त्यहाँका वैज्ञानिकहरूलाई त्यो चाहिँ तलबमा मात्रै खर्च भएको छ। र अझ वरिष्ठ जो वैज्ञानिक जोहरू हुनुहुन्छ, जो चाहिँ अलिक आफूसँग क्षमता छ, उहाँहरू त अधिकांश अब अहिले चाहिँ विदेशमै हुनुहुन्छ र केही बाँकी पनि कहिलेसम्म यहाँ रहने भन्ने खालको चाहिँ अवस्थामा छ। नार्कको अवस्थालाई हेर्ने भने हामीले कृषि र किसानको क्षेत्रबाट हेर्दा अत्यन्तै दयनीय अवस्था छ, जुन चाहिँ मैले अघि नै भनिसकेँ मुटु हो। त्यसलाई जबसम्म हामी त्यसलाई चाहिँ राम्रो रूपमा त्यसलाई स्थापित गर्न सक्दैनौँ, त्यसका चाहिँ एउटा के भन्छ बिउ बिजनहरूदेखि लिएर विभिन्न कुराहरूमा त्यसलाई सशक्तिकरण गर्न सक्दैनौँ, त्यतिखेरसम्म हाम्रो कृषिको अवस्था चाहिँ सुध्रिने देखिँदैन।
23 वर्ष पुरा गरेर 24 वर्ष जुन प्रवेश गर्दैछ त्यसको अवसरमा सर्वप्रथम त्यसलाई धेरै धेरै शुभकामना छ। आगामी दिनहरूमा जुन अहिले नेपालमा व्यावसायिक रूपमा युवा वर्गलाई कसरी समेट्ने भन्ने बारेमा, कृषिमा कसरी समेट्ने भन्ने बारेमा जुन एउटा बहस चलिरहेको छ, यो सन्दर्भमा नार्कले अब प्रत्येक विकास क्षेत्रहरूमा आफ्नो अनुसन्धानका कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्नेछ।
र त्यो सँगसँगै विभिन्न देशहरूमा भएका प्रविधिहरूलाई हामी व्यावसायिकका कुरा गरिरहेका छौँ, व्यावसायिकीकरणका कुरा गरेका छौँ, तर व्यावसायिकीकरण गर्नको लागि हाम्रो देशमा कस्ता खालका प्रविधिहरू, कस्ता खालका उपकरणहरूलाई यहाँ भित्र्याउनुपर्छ भन्ने बारेमा वास्तविक किसानहरूलाई जानकारी छैन। त्यसको बारेमा नार्कले एउटा ठूलो पहल गरेर त्यस्ता चाहिँ के अरे कृषिका प्रविधिहरूलाई, नयाँ नयाँ प्रविधिहरूलाई नेपालमा भित्राएर आगामी दिनहरूमा सबै यो नेपालभरि नै कृषिमय अभियानमा जुन हामी लागेका छौँ त्यसलाई व्यावसायिकीकरण गर्नको लागि प्रविधिहरूलाई चाहिँ उचित खालको राम्रो प्रविधिहरूलाई भित्राइदिनु सक्यो भने असाध्यै राम्रो हुन्थ्यो।
भर्खरै प्रस्तुत गर्यौं नार्कको 23औं वार्षिक उत्सवका अवसरमा विभिन्न व्यक्तिले दिएको शुभकामना तथा नार्कको भूमिकाका बारेमा दिएको टिप्पणी। हवस् त, यिनै सन्दर्भका साथमा प्रस्तुतिको हामी अन्तमा छौं। अर्को साता अन्य विषयवस्तुका साथमा उपस्थित हुनेछौं। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा ए क्रिएटिभ मुभी मेकर्स प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट म गोविन्द शर्मा लगायत सम्पूर्ण टिम बिदा हुन्छौं। नमस्कार।